यताउति हो क्या, होम डेलिभरी हो क्या? अन्डा चटपट। ल यो चाहिँ यताउति दारुलाई हो। हेलो एन्ड दर्शन नमस्ते सम्पूर्णलाई, शुभ बिहानी पनि। म चाहिँ अब दराङ जाँदैछु है, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। दराङतिर गएर सबै रेडी भइसक्यो, खानासाना खाएँ। है कौशल किन आएको त बाबु? के छ, के हो? अबि अबि ओइ यो त खतरा कराटे सिकाएको थियो त त्यसले त यार। ओइ ल भयो, ल भयो, भयो क्या भयो। ल बाहिर बाहिर बाहिर, ल हिँड, ल बाहिर हिँड। बाबालाई गऱ्यो त, ल बाबालाई गरौँ न, ल फेरि तिमीलाई ल ल जाऊँ ल, हिँड ल सिधै बाम जाऊँ ल। हो देऊ बाजेलाई देऊ त, दे ल सिधै बाजेलाई दे। यहाँ श्रीमतीजीले यस्तो काम गरेछन् यहाँ, गएँ म त। ल कौशलले बाबा भन्नु लाग्यो, मैले नजान्छु नहुने आइदिएको, रोन्छ फेरि। बाबुले उहाँ बाबा बाबा भन्दैछ यार, पछाउँछ क्या बे, रुन्छ क्या, जाने बेला भने कहिले कहिले ल ल जाऊ भन्दै गर्छ, कहिले रोइदिन्छ। अनि त्यही भएर भाउजूको खोर्सानी त खतरा भएर रहेछ नि यहाँ त। अस्ति मैले यहाँ दुईवटा तिरो लगाएको, एउटा पिरो एउटा नपिरो थियो। हेलो दाजु, खाना खानुभयो? यहाँको अस्ति मैले दुईवटा लगाएको, एउटा पिरो एउटा नपिरो परेको थियो क्या। खोर्सानी छ यतिवटा भएको। ल गाइस है, म चाहिँ यहाँनिर सिटीनिर आइसकेको छु। ए यहाँ चाहिँ धान रोपिसकेछन्, तल्लो साइडमा सबले धान रोपिसक्यो हाम्रो गाउँतिर। अब कोही कोहीको बाँकी छ उपल्लो साइडमा। खासै गाउँ देखिन्न यहाँबाट चाहिँ, एउटा अलिअलि उता देखिन्छ। यो चाहिँ हाम्रो एरिया हो, बिटी गाइस एरिया। ए यो चाहिँ 7 लाखको हो नि यार यो यार। त्यो गाइस म दराङ जाँदैछु, हेर्दै गर्नु होला है त। ओ आमा के चिल्लो हो र नि, ला चिल्लो हो यार यहाँ त यार। मायाको डोरीले बाटो त यार लास्ट छ यार। नजर घटी त्यो दुर्घटना घटी भने जस्तो भयो त। अनि ओइ आमा चप्पल नि पुरानो भइसकेछ लर्किने यार, के भयो यस्तो, लरक लरक गर्छ त अनि यार। खोला हेरौँ गाइस, खोला उडा छ यार। म्याग्दी खोला बढेछ, बर्खा लाग्यो गाइस है, बर्खा लाग्यो भन्दा लागिसक्यो। अस्ति नै जाउँ, अस्ति नैबाट खोला चाहिँ भयङ्कर छ। मैले तेर थाप्ने एरिया हो त्यो कालचुरदेखि यता त यता वारी भेट्टा साइडको यहाँसम्म थापिन्थ्यो अरे, कहिलेकाहीँ उसलाई साथी भयो भने पारी गइन्थ्यो। अय्या अनि त्यो गाइस यदि कोही दराङ आउनु भएको छैन भने, यदि आउँदै हुनुहुन्छ भने, दराङमा प्रवेश गर्नुभयो भने यसो चटपट पानीपुरी खान मनपर्छ भने हुलाक चोकनिर आउन सक्नुहुन्छ मेरो चटपट हाउसमा है। त्यो गाइस अनि हाम्रो रियाज दाजुले पनि के भन्छ बेकरी खोल्नु भएको छ। लगभग उहाँ र मैले सँगसँगै खोल्ने रहेछ। मैले अलि अगाडि खोलेर रहेछु, 4-5 दिन अगाडि खोलेर रहेछु। उहाँको नि एक महिना पुगेछ, तर मेरो एक महिना पनि अलिक बढी भइसक्यो है। त्यही हो। यदि दराङ आउनुहुन्छ भने बर्थडे केकहरूको लागि अनि अरू अरू आइटमहरू पनि त्यहाँ दाइले बनाउनु हुँदो रहेछ। म थोरै क्लिपहरू राखिदिन्छु अहिले, त्यहाँ हेर्नु न है। त्यो गाइस आफ्नै ठाउँमा केही गर्न आँटेको युवाहरूलाई देख्दा चाहिँ एकदम खुसी लाग्छ कि, किन आफू पनि सानो भए पनि अब बिजनेस गरेको चटपट पसल गरेर बसेको हो नि त। त्यही भएर अब सबै साथीभाइहरू सबै विदेश गएर नि पैसा कमाउनु कमाउनु त। त्यही हो, अब आफ्नै आफ्नै ठाउँमा केही गर्न आफूले सोचेको के गर्न खोज्नेहरू देख्यो भने एकदम खुसी लाग्छ क्या। किनभने अब उहाँ चाहिँ मभन्दा एक वर्ष जेठो हुनुहुँदो रहेछ, उहाँ 55 सालले हुनुहुँदो रहेछ, म 56 सालले है। त्यो भएर खुसी लाग्छ यार, आफू आफ्नै उमेरको साथीभाइहरूले आफ्नै ठाउँमा के गरेको देख्दा चाहिँ एकदम एकदम खुसी प्राउड फिल हुन्छ क्या है।
ट्र्याक्टर त अनि हराइहाल्यो हाम्रो।
खोला खोला भर्खरै तर खाने है त गाइस।
ल है त गाइस, यहाँ चाहिँ खतरा खतरा छ हाम्रो नयाँ बेकरी रियाज दाजुको उसमा यस्तो पनि पाउँदो रहेछ ल, मिठो मिठो खालको। कति के को दाइ हो सानो?
सानो 350 को हो।
हो, 350 केक ल, छुपुक्क बच्चाहरूले खाने, एउटाको 500को।
ऊ परको त्यो 500 को भएको एउटाको, त्यति मात्रै छ। 500 को त 350।
ट्याक्क दरबाङनिर ल
हजारको 500 छ।
यस्तो यस्तो चिजहरू पनि छ यहाँ, ब्रेडहरू ग्राहकहरू चाहिँ उहाँ आउनुहुन्छ।
अहिले टिकटकमा आइहाल्छ।
अँ
हुन्छ हुन्छ, के
यहाँ चाहिँ मेरो चटपट पसल रहेको छ है, सामानहरू पाक्दैछ।
उहाँको बाबु पुग्ने ए उहाँको बाबु
कुन रही तिमी?
जुम्ले भन्ने नि त। उहाँ बडा लाउने खास
के गर्ने रे?
जुम्ले कि
के भन्नु उता दाजुले?
खास नाउँ गाह्रो के त?
यिनले कहाँबाट बिहा गरेको?
किस्मतको उसलाई के भनिन्छ त?
काटी बरन्डादेखि काटियो रे होइन।
उसले
यिनले क्या हालसालै अस्ति 2-3 महिना त भयो अगा।
अहिले गरेको
अहिले पनि बिहानै गरेको।
म त पहिला नै गरेको होला भनेको, अहिले गरेको छैन नि।
किस्मतको बाबा कि आमाको बस्नु त जुम्ले पनि भन्ने।
के गरिन्छ रे यार?
हेलो,
हाम्रो होइन कुन देश
चटपट बनाइदिएन, चटपट बनाइदिएन आउरा।
ल सामान रेडी भइसक्यो ल।
राखमा अल्छी लाउनु थालेछ अहिले त, अर्कै सिस्टम बनायो।
अँ त्यहाँ उस भएर क्या
यही सजिलो भयो नि।
के भन्छ, भाडा ल्याउन आउने जाने फेरि जाऊ भयो क्या, त्यही भएर। एक चटपट है त क्यारेमको टुर्नामेन्टमा अन्डा चटपट, ल चटपट र जुस। अँ एउटा त्यो अर्डर चाहिँ एउटा दाइहरूलाई हो।
ए यहाँको उहाँ।
गिलो गिलो चटपट। ल भाइहरू दाङ्गाबाट रुमबाट आएछन् है, स्कुटी खेल्न आएको अरे। अनि यहाँ चटपट खाँदैछन्, गिलो चटपट 60को है। नाम के हो तिम्रो? कतिमा पढ्ने हो तिमीले नि? तिमीले 8मा हो। अनि स्कुटी खेल्यो एउटा, कस्तो मजा भयो? हो ल ल, भ्लगमा हेर है केटा है।
ए होइन।
अब छट्टेको हो।
ल।